नमस्ते, मसँग आज लक्ष्मी भुसालजी हुनुहुन्छ बुटोलबाट। उहाँ एक महिनामा 9 किलो घटाउन सफल हुनुभएको छ है। उहाँ हाम्रो भर्ना पेसेन्ट हो, आज डिस्चार्ज हो उहाँको। अनि उहाँले एकदम हामीले जिरो कार्ब डाइटमा राखेका थियौँ कि उहाँलाई, अब उहाँकै सहमतिमा हैन। अब तपाईहरुको कमेन्ट पनि आउला यहाँ, 9 किलो महिनामा घटाउने यो कसरी, यो अननेचुरल हो, यसरी घट्दाखेरि साइड इफेक्ट हुन्छ, गाह्रो हुन्छ यताउति। तपाईले घरमा यसरी डाइट गर्नुहुन्छ भने तपाईलाई गाह्रो हुन सक्छ। यो उहाँको तौल मेडिकल क्लोज सुपरभिजनमा यसरी उहाँले घटाउन सफल हुनुभएको छ। उहाँ बिचमा एक हप्ता घरमा पनि पुगेर आउनुभयो, घरमा पनि तौल नबढाइकन हैन झन घटाएर आउनु भएको थियो हैन।
झन् घटाएर।
यहाँ भनिदिनु होला हजुरको एक्सपिरियन्स।
हजुर, मलाई चाहिँ यहाँ आएर एकदम राम्रो भइरहेछ। उहाँहरूको डाइट प्लानले गर्दा, थेरापीहरूले गर्दाखेरि राम्रो भयो, सहज भएछ। घुँडालाई पनि धेरै गाह्रो भइरहेको थियो, कम्मरमा भन्दा पनि घुँडामा गाह्रो भइरहेको थियो। अहिले चाहिँ वेट घटेको भएर धेरै सहज भएछ, राम्रो भइरहेछ।
अनि मैले के सोध्न खोजेको भने हजुरलाई यो डाइटमा त गाह्रो त भएको छैन,
मलाई त त्यस्तो केही गाह्रो भएको छैन, यहाँ हुन्जेलसम्म गाह्रो भएको छैन।
किनभने
घर पनि मलाई त्यस्तो एक हप्ता बस्दाखेरि पनि त्यति गाह्रो त भएको थिएन, राम्रै भइरहेको।
अनि हजुरले त पहिल्यै दिनदेखि त भात रोटी खानु भएन, रोटी पनि खानु भएन, भात पनि खानु भएन।
हजुर, रोटी पनि खानु, हजुर,
पछि त जब तपाईँ जाँदै जाँदै तपाईँ खाजा पनि छोडिदिनु भएको थियो हैन।
खाजा पनि छोड्यो, हजुर,
अनि तपाईँ अस्ति एक हप्तादेखि राति सुप मात्रै खानुभयो हैन।
सुप मात्र खाएर, हजुर,
अब यस्तो हो कि मैले के भन्न चाहन्छु भने अलिकति सेक्रिफाइस चाहिँ चाहिन्छ कि वेट घटाउनलाई सजिलो छैन यो एउटा हैन र, गाह्रो छ, गाह्रो छ।
छैन, गाह्रो छ।
यो एउटा ठुलो तपस्या हो। यो तपस्याको लागि तपाईहरु रेडी हुन पर्यो हैन। अब उहाँ जस्तै सबैको वेट महिनामै यहाँ सबैको 9-10 किलो घट्छ भन्ने छैन कि, तर अब यस्तो स्ट्रिक्ट डाइट गर्दाखेरि रिजल्ट यति नै आउने हो। अब फर्दर उहाँले हाम्रो फलोअपमा बस्नुहुन्छ हैन। अब घरमा गएर अब त्यही अनुसार हजुरले फलो पनि गर्नु पर्यो हैन। जब अब फेरि पनि वेट घट्न छोड्ला त्यतिखेर फेरि फलोअपमा आएर फेरि तपाईले डाइट चेन्ज गर्नु पर्ने हुन्छ। यही नै भन्न खोजेको। नमस्ते।